मलेसियामा रहनुभएको वैध रूपमा काम गर्नुहुने, विशेष गरी सेक्युरिटी गार्डमा काम गर्नुहुने साथीहरूको लागि अहिले मलेसियन सरकारले इपिएफ फन्डमा केही प्रतिशत कामदारको र केही प्रतिशत रोजगारदाता कम्पनीले तिर्नुपर्ने गरी कामदारको लागि इपिएफ फन्डको व्यवस्था गरिदिएको छ। र यो रकम पूर्ण रूपमा कामदार घर फर्कन चाहेमा 2-3 महिना अघिबाट नै आफ्नो कम्पनीलाई जानकारी गराई सो जम्मा भएको रकम निकाल्न सकिन्छ। इपिएफको खाता खोल्नको लागि इपिएफ कार्यालयमा गएर खोल्न पनि सकिन्छ र आफूले पनि खोल्न सकिन्छ। आफूले खोल्नको लागि आफ्नो ओरिजिनल पासपोर्ट र सम्भव भएसम्म आफ्नै नामबाट निकालिएको सिम कार्ड चाहिन्छ। नमस्कार, अहिले तपाईँ सहयोगी मित्र युट्युब च्यानल हेरिरहनु भएको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेर्नुहोला, त्यसपछि मात्रै आफूले ट्राई गर्न सुरु गर्नुहोला। यसमा लगातार काम गर्नुपर्ने हुन्छ, ब्याक गर्दै फेरि काम गर्दै अथवा रजिस्टर गर्न मिल्दैन। यसमा सचेत रहनुहोला भन्दै कसरी हामीले चाहिँ आफैले इपिएफ एकाउन्ट खोल्ने यो भिडियो मार्फत तपाईहरुलाई म पूर्ण रूपमा जानकारी दिन गइरहेको छु। मोबाइलको प्ले स्टोर अथवा एप स्टोरमा गएर तपाईले KWSPIAKAUN account type गरेर सर्च गर्नुहोला। सर्च गरेपछि यो एप्स आउनेछ, KWSPI account यो एप्स आउनेछ, यसलाई डाउनलोड गर्नुहोला। मैले चाहिँ पहिले डाउनलोड गरिसकेको छु, म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि हाम्रो यो एप्समा चाहिँ यस्तो खालको इन्टरफेस आउनेछ। यदि हामीले चाहिँ पहिलो अप्सनलाई छोडेर दोस्रो option account registration or activation यो अप्सनमा क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। यहाँ दुई तिनवटा अप्सनहरू छ। हामी पहिलो अप्सनमा क्लिक गर्नेछौँ, फर्स्ट टाइम युजर, हामी यसमा क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसकेपछि दुईवटा अप्सन आउनेछ, my card अथवा my PR अनि तल्लो पासपोर्ट छ। हामी चाहिँ पासपोर्टबाट बनाउने भएकोले हामी यो दोस्रो अप्सन पासपोर्टमा क्लिक गर्नेछौँ। पासपोर्टमा क्लिक गरिसकेपछि हाम्रो यस्तो खालको इन्टरफेस आउनेछ र अलिकति तल स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि यहाँ चाहिँ रजिस्टर नाउमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ भनेको छ गेट your passport ready. हामीले चाहिँ पासपोर्ट रेडी बनाउनु पर्नेछ, त्यसको लागि कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि पासपोर्टलाई चाहिँ नहल्लाइकन स्क्यान गर्नुहोला। पासपोर्ट स्क्यान गरिसकेपछि यस्तो खालको इन्टरफेस आउनेछ। यहाँ चाहिँ पासपोर्टको सम्पूर्ण डिटेल्स आउनेछ। त्यसपछि यहाँ तल रहेको सानो कोठामा टिक हान्नुहोला। त्यो टिक हानिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। अलिकति मुनि स्क्रोल गरेर त्यसपछि कन्टिन्यूमा क्लिक गरिसकेपछि इन्टर your mobile number भनेको छ, आफ्नो मोबाइल नम्बर हाल्नुहोला। त्यसपछि I am not a robot भन्ने ठाउँमा क्लिक गरेर अघि बढ्नुहोला। त्यसपछि यहाँ चाहिँ एउटा टास्क दिएको छ, select all image with stair भनेको छ। यहाँ चाहिँ भर्याङहरूको पिक्चरलाई चाहिँ सिलेक्ट गरेर तल रहेको भेरिफाई अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। म यसमा सिलेक्ट गर्दैछु। सिलेक्ट गरिसकेपछि तपाईँले भेरिफाई भन्ने यहाँ तल अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि पुनः कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ आउनेछ please enter the OTP code. हाम्रो मोबाइल नम्बरमा चाहिँ यो ओटिपी कोड आउनेछ। यो ओटिपी कोडलाई चाहिँ यहाँ राख्नुहोला। याद गर्नुहोला, मोबाइलमा चाहिँ पैसा भएको हुनुपर्छ, डेट भएको हुनुपर्छ है। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ भन्दैछ प्लिज टेक अ सेल्फी। अब हामीले चाहिँ यहाँ सेल्फी लिनुपर्ने हुन्छ। सेल्फी चाहिँ एकदम ओरिजिनल हुनुपर्छ। सेल्फी लिइसकेपछि your registration is being proceed भनेको छ। हामीले यहाँ चाहिँ 10 सेकेन्ड वेट गर्नुपर्ने हुन्छ। 10 सेकेन्ड वेट पश्चात फेरि कन्टिन्यूमा क्लिक गरेर हामी अगाडि बढ्नेछौँ। अब यहाँ हामी आइसक्यौँ अर्को इन्टरफेसमा, fill up user name and password भनेको छ। हामीले युजर नेम र पासवर्ड चाहिँ हामीले यहाँ क्रिएट गर्नुपर्ने हुन्छ। म यहाँ लगातार पासवर्ड र युजर नेम क्रिएट गर्दैछु। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यूमा क्लिक गरेपछि यहाँ देखायो user ID has been taken. यो युजर आइडी चाहिँ कसरी लिइसकेको छ, त्यसो भएकोले मैले यसमा कुनै नम्बरहरू हालेर फेरि कन्टिन्यूमा क्लिक गर्नेछु।
ल, यो मेरो युजर आइडी बनिसकेको छ र यहाँ रहेको चारवटा फोटोमध्ये एउटा फोटोमा सिलेक्ट गरेर फेरि कन्टिन्यूमा क्लिक गर्नुहोला। अनि यहाँ भनेको छ क्रिएट your secret phrase भने चाहिँ कुनै शब्दहरू लेखेर राख्नुहोला। त्यसपछि यहाँ तल कन्टिन्यूमा फेरि क्लिक गर्नुहोला। यहाँ फेरि पुनः कन्फर्म गर्नुहोला। कन्फर्म गरिसकेपछि टर्म्स एन्ड कन्डिसनलाई फेरि एग्री गर्नुहोला। त्यसपछि यस्तो खालको इन्फर्मेसन आउनेछ, success your account has been created भनेको छ। हाम्रो एकाउन्ट चाहिँ सक्सेस भयो। डोनमा क्लिक गरेर फेरि कन्टिन्यूमा क्लिक गर्नुहोला। ट्रस्ट this device भनेको छ, कन्टिन्यूमा क्लिक गर्नुहोला फेरि। त्यसपछि यहाँ अघि हामीले बनाएको युजर आइडी लगाउनु होला। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि हामीले पुनः अघि क्रिएट गरेको चाहिँ फोटो छ, यो फोटो यहाँ सोधिरहेको छ। That's me भनेको ठाउँमा चाहिँ क्लिक गरिदिनु होला। त्यहाँ क्लिक गरिसकेपछि हामीले अघि क्रिएट गरेको पासवर्ड हाल्नुपर्ने हुन्छ। म यहाँ पासवर्ड हाल्दैछु। पासवर्ड हालिसकेपछि यहाँ तल कन्टिन्यूको बटनमा फेरि क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि अब हाम्रो एकाउन्ट चाहिँ बन्नको लागि please enter the TAC number भनेको छ। यो नम्बर चाहिँ हाम्रो अघि राखेको मोबाइल नम्बर नै आउनेछ। त्यसपछि यो मोबाइल नम्बरमा आएको म्यासेज चाहिँ जुन नम्बर आएको छ यो नम्बरलाई चाहिँ हामी यहाँ राख्नुपर्ने हुन्छ। यहाँ राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि क्रिएट your 6 digit pin भनेको छ। हामीले 6वटा डिजिटको नम्बर चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ र यो नम्बर चाहिँ राखिराख्नुपर्ने हुन्छ। यो हामीलाई चाहिरहन्छ। यसलाई म क्रिएट गर्दैछु र पुनः फेरि कन्फर्म गर्दैछु। सोही नम्बरलाई राखेर कन्फर्म गर्दैछु। कन्फर्म गरिसकेपछि यस्तो खालको इन्टरफेस आउनेछ। यहाँ भनेको छ बायोमेट्रिक अथेन्टिकेसन भनेको छ। मैले चाहिँ यसलाई नो गर्छु। तपाईँले स्योर गरेर अथेन्टिकेसन राख्नु पनि सक्नुहुन्छ, बायोमेट्रिक अथेन्टिकेसन। यसपछि नेक्स्टमा क्लिक गर्नुहोला, पुनः नेक्स्ट, नेक्स्ट र डन गर्नुहोला। यति गरेपछि हाम्रो इपिएफ एकाउन्ट ओपन भयो। र हामीले पैसा हेर्नको लागि चाहिँ सो एमाउन्ट भनेको चाहिँ यहाँ तल त्यो आधा चन्द्रमा जस्तो, आधा चन्द्रमा जस्तो मुनि सो the amount भनेको छ, त्यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउनेछ। फेरि यसलाई डन गर्नुहोला। यसलाई डन गरेपछि हाम्रो पैसा कति जम्मा भइसकेको छ यहाँ देखाउनेछ। र साथीहरू, हामीले इपिएफ एकाउन्ट खोलिसकेका छौँ आफ्नै ओरिजिनल पासपोर्ट मार्फत। र तपाईँहरूले यो एकाउन्ट खोल्नको लागि चाहिँ इपिएफ अफिसमा पनि गएर खोल्न सक्नुहुन्छ। त्यस्तो टाइम हुँदाखेरि त्यो एकदमै राम्रो हुनेछ। विशेष गरी सेक्युरिटी गार्डमा रहनुभएको साथीहरूलाई चाहिँ यो आइडिया एकदमै काम लाग्नेछ।